प्रतिवेदन मूल्य, हाम्रो प्रतिवेदन मूल्य 1,90,48,040 रुपियाँको थियो। हामीले सूचना निकाल्यौँ, त्यसमा पनि नगइसकेपछि हामीले फेरि समितिबाट चाहिँ त्यसलाई परिमार्जन गरेर 1,20,37,729 रुपियाँ कायम गरेको। त्यसपछि त्यो पनि नगइसकेपछि फेरि समितिले बसेर त्यसको पुनः मूल्याङ्कन गरेर 72,46,443 रुपियाँ त्यसको प्रतिवेदन मूल्य कायम गरेको। त्यो पनि नगइसकेपछि अहिले हामी पछिल्लो समय पुस महिनाको 3 गते समितिको बैठक बसेर 41,21,457 रुपियाँ कायम गरेर हामीले त्यसको सूचना निकालेका छौँ। र सूचना निकाल्दाखेरि त्यसमा चाहिँ दुईवटा फर्मले अहिलेसम्म टेन्डर भएको छ, देखिएको छ। र आज त्यो 2 बजे हामीले त्यो टेन्डर खोल्ने प्रक्रिया भएको छ।
पिके ट्रेडर्सहरू।
अच्छा, ठ्याक्कै तपाईँले 41 लाखको 2 गते जस्तो भन्नुभयो नि, 2 गते निकालेको त्यो सूचनाहरूको पनि ठ्याक्क डेट भनिदिनुहोस् त हजुरले।
हजुर, होइन, यो पुसको 3 गते हामीले निकालेको छौँ ठ्याक्कै।
अनि पछाडिको सूचनाको डेटहरू पनि, जस्तो अहिले पुस 3 गते भन्नुभयो, त्यस्तो पछाडिको सूचनाको ठ्याक्क डेटहरू।
एकदम होइन, त्यो ठ्याक्क होइन, ठ्याक्कै डेट त अब याद हुँदैन, त्यो त अब डेट फाइलहरू हुनुपर्छ।
अनि तपाईँको फाइल हेर्दाखेरि पनि तपाईँले डेट पाउनु भएन?
होइन, फाइल हेर्दाखेरि हामीले फाइल चाहिँ मूल्याङ्कन समितिको प्रतिवेदन मूल्यको फाइल मात्रै हेरेको छौँ, त्यो सूचनाको फाइलहरू हामीसँग छ, नहुने होइन, छुट्टै छ।
मूल्याङ्कन समिति को को हुनुहुन्छ?
मूल्याङ्कन समितिमा जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि हुन्छ, प्लस हाम्रो कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रतिनिधि हुन्छ, उद्योग वाणिज्य सङ्घको प्रतिनिधि हुन्छ र हाम्रो भन्सार कार्यालयको प्रतिनिधि रहेको हुन्छ।
3 गते यो सूचना निकाल्नलाई तपाईँले मूल्याङ्कन समितिको बैठक कति गते बस्नु भएको थियो?
हामी 3 गते कि 2 गते बस्यौँ के अरे, 2 या 3 ठ्याक्क त मलाई भएन होइन, तर त्यसरी नै बस्यौँ। 2 गते बसेर 3 गते सूचना निकालेको जस्तो लाग्छ मलाई।
मूल्याङ्कन समितिको निर्णय छ तपाईँसँग अहिले?
एकदमै एकदमै।
त्यो के पिके ट्रेडर्स।
हामीले 2 बजे चाहिँ हामीले त्यो सिलबन्दी बोलपत्रहरू खोल्ने कार्यक्रम भएको छ।
अनि सर तपाईँ भन्।
होइन, त्यस्तो अब त्यो सूचना हाम्रो ओपन छ होइन, हामीले जुन दिन सूचना यहाँ अफिसबाट निकालेको छु 3 गते, 3 गते नै हजुरहरूले हेर्न सक्नुहुन्छ। हाम्रो वेबसाइटमा 3 गते नै त्यो अपलोड भएको छ, भन्सार विभागको वेबसाइटमा पनि 3 गते अपलोड भएको छ, हाम्रो सूचना पार्टीमा पनि 3 गते नै टाँसिएको छ, अरू अरू निकायहरूको पनि सूचना पार्टीमा 3 गते नै टाँसिएको छ। यसरी तसर्थ हेर्दाखेरि यो गोप्य रूपमा सूचना हामीले प्रकाशन गरेको छैन, या कुनै दुईटा पार्टीलाई मात्रै सूचना दिएको भन्ने देखिँदैन कुनै पनि। वेबसाइटमा सूचना प्रकाशन गर्नु भनेको त्यो सबैलाई एक्सेस दिनु बराबर हो। हाम्रो सूचना पार्टीमा सूचना दिनु भनेको त्यो सबैलाई आएर हेर्न सक्ने र त्यो पारदर्शी गर्न नै खोजेको हो।
सर, तर तपाईँको 3 गते त लेखेकै छैन, 3 गते हो कि 4 गतेको भनेर सूचना। तपाईँ त त्यसले डेट नै मेन्टेन गर्नुहोस्, हामी कसरी मानौँ 3 गतेको छ?
होइन, 3 गते होइन,
तपाईँ आज बिहान पनि साट्न सक्नुहुन्छ नि, त्यो त पनि हुनसक्छ नि त।
यहाँ हेर्नुहोस् हजुर, हाम्रो वेबसाइटमा हेर्नुहोस्, यहाँ 3 गते नै ठ्याक्क लेखेको छ र तल
वेबसाइट होइन, तपाईँले सूचना पार्टीमा त डेट त मेन्टेन गर्नुपर्ने हो नि त।
होइन डेट पनि छ, डेट पनि 3 गते नै छ।
त्यहाँ लेखेको छैन सूचना पार्टीमा।
तर हजुर हेर्दै जानुहोस् होइन, सूचना पार्टीमा त्यो यही ठ्याक्क यही पेपर टाँसेको छ, 3 गते ठ्याक्क डेट लेखेको छ।
चलाउनु।
त्यसमा हो खासमा हामीले सुरुपटक निकाल्दाखेरि त्यो इन्डिभिजुअल वाइज निकाल्छौँ होइन, त्यो 400वटै 400वटैहरू निकाल्छौँ। त्यसपछि पनि कसैले व्यक्तिगत रूपमा म सबैको अब सामर्थ्य नपुग्न सक्छ नि त 400वटै मुद्दा लिनलाई होइन, कसैले म त्यहाँबाट दुईवटा लिन्छु या एउटा लिन्छु भन्न पनि सुरुपटक चाहिँ पाइरहेको हुन्छ होइन, सुरुपटक त्यसरी आउँछ। त्यसपछि पनि गएन भने चाहिँ हामीले त्यसलाई एकमुष्टकरण गर्ने गर्दछौँ। त्यहाँदेखि दोस्रो पटकदेखि एकमुष्ट गराएको हजुर हजुर,
जस्तो जसरी जसरी समातिएर आएको हुन्छ, बुझाइएको हुन्छ, त्यसै गरी नै तपाईँहरूले सूचना निकाल्नुहुन्छ।
पहिलो सूचना हामी त्यसरी निकाल्छौँ,
अनि त्यो चाहिँ गइ नसकेर बाँकी रहेकोलाई चाहिँ तपाईँहरूले एकमुष्ट गरेर अनि होलसेलमा।
एकमुष्ट बनाउँछौँ। हजुर, जसरी हामीलाई मुद्दा आउँछ नि त्यसरी नै हामीले निकाल्छौँ कि छुट्टा छुट्टै निकाल्छौँ। त्यसपछि गएन भने चाहिँ हामीले एकमुष्ट गराउनु गर्छौँ। त्यसलाई भने चाहिँ हाम्रो यो 400वटा मुद्दाहरू करिब यो गत आर्थिक वर्षको 80-81 को असारसम्म बिक्री हुन नसकेका मुद्दाहरूको हो। यसको प्रतिवेदन मूल्य 1,90,48,040 रुपियाँ रहेको छ। र हामीले चाहिँ उक्त मूल्यमा सूचना प्रकाशन गर्दाखेरि त्यो लिलाम बिक्री नभइसक्दाखेरि हाम्रो समिति अनुसार, हाम्रो नियमावलीको समिति अनुसार बसेर त्यसको परिमार्जन गर्छौँ, मूल्याङ्कन परिमार्जन गर्दै चौथो पटकको परिमार्जन अनुसार हामीले चाहिँ म यो पुस महिनाको 3 गते 41,21,457 रकमको चाहिँ हामीले चाहिँ सूचना प्रकाशन गरेका छौँ। हामीले सूचना प्रकाशन गर्दाखेरि हामीले आफ्नो वेबसाइटमा, भन्सार विभागको वेबसाइटमा र विभिन्न स्थानहरूमा चाहिँ अफिसहरूमा जस्तै जिल्ला।